मधेसको अधिकांश जनसङ्ख्याको जीविकोपार्जनको मुख्य आधार कृषि हो, तर प्रत्येक वर्ष देखिएको वर्षाको अनिश्चितता र सिँचाइ सुविधाको पहुँच सीमित हुँदा किसानको चिन्ता बढ्दो छ। महोत्तरीको मनरा सिस्वा नगरपालिका 10 सकरीमा 95 लाख रुपियाँको लागतमा डिप बोरिङ जडान गरिएको छ, तर किसानले अझै त्योबाट सिँचाइ गर्न पानी पाउन सकेको छैन।
डिप बोरिङ पनि गरियो 650 फिटमा। अहिले अल्पत्र भवन पनि अल्पत्र, अहिलेसम्म के पहल पटक पटक पहल गर्दा पनि अहिलेसम्म अल्पत्रमै देखिएको छ। 200 बिघा जग्गा आकाशे खेतीमै आधारित छ। त्यो सानो सानो बोरिङहरू सबै सुकेर गएको छ। त्यो गाउँको नदीमा पनि पानी देखिँदैन। पहिले त्यही नदीबाट आधारित सिँचाइ हुन्थ्यो, अहिले त्यो नदी पनि सुकेर गएको जस्तो छ।
अवस्था न है हमरा सबके तऽ ऊपरे वाला के आशा है, ऊपर वाला हो दै है तऽ होइ छै, न तऽ नहि होइ छै, ओनाहिते सुखे रहै। जे आशा पड़तै भऽ गेलै, पानी तानी हेबे नहि करै, कोनो चीज बाली बाली पड़तै, कोनो बोर्डिंग वोर्डिंग रहतै देतै सरकार तऽ होइबो करतै।
सब जरि जाइ छै। बड़ अवस्था है पानी के, पानी बगैर अहाँ सब कोनो बाली नहि उपजै छै, धूप उगै छै जरि जाइ छै।
पानीके व्यवस्था एहने है कि बाढ़ि आयल, पानी आयल तऽ वर्षा भेल तऽ होल, आ नहि वर्षा भेल तऽ मतलब पानिए नहि आयल।
पछिल्लो 5 वर्षमा महोत्तरीमा 33 र धनुषामा 22 गरी 55वटा डिप बोरिङ जडान गरिए पनि अधिकांश सञ्चालनमा आउन सकेको छैन। त्यस्तै महोत्तरीमा 43, धनुषामा 123 गरी 216वटा पावर ड्रिल डिप ट्युबवेल जडान गरिएको छ, जसमध्ये 110वटा सञ्चालनमा आउन नसकेको भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय महोत्तरीले जनाएको छ। आवश्यकताभन्दा एकदमै न्यून बजेट उपलब्ध हुनु, ट्रान्सफर्मर चोरी हुनु लगायत समस्याले अधिकांश डिप बोरिङ र पावर ड्रिल ट्युबवेलमा गरिएको लगानी खेर गएको हो।
प्रदेश सरकारले विनियोजन गर्दाखेरि, बजेट विनियोजन गर्दाखेरि सुरुमा 20 लाख 25 लाख विनियोजन गर्ने, अब यो तरिकाले नै लगातार प्रदेश सरकारले विनियोजन गर्दै गयो भने पनि कम्तीमा 5 सालमा ट्युबवेल सञ्चालनमा आउँछन्। तर विडम्बना के छन् भने एकचोटि बजेट आउने, त्यसको नेक्स्ट इयरमा गएर कि त एकैचोटि बजेट सबै बजेट व्यवस्थापन गरिदिनु पर्यो, एकैचोटिमा सञ्चालनमा जान्छ। प्रदेश सरकारले ठिक छ एकैचोटि बजेट दिन सकिएन भने त्यसको कम्तीमा कन्टिन्यू गरिदिनु पर्ने बजेटको कार्यालयले मागेको आधारमा 2 साल धेरैमा केन्द्र सरकार हुँदाखेरि 3 सालमा प्रोजेक्टहरू कम्प्लिट हुन्थ्यो।
मधेसमा खेतीयोग्य 3,81,898 हेक्टर जग्गा मध्ये 49% मात्रै सिंचित छ। मधेसको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सिँचाइ समस्या समाधानका लागि किसानलाई स्यालो ट्युबवेल वितरण गर्दै आइरहेको छ। मन्त्रालयका अनुसार गत आर्थिक वर्षमा पर्सामा 405, रौतहटमा 312, बारामा 304, धनुषामा 300, सप्तरीमा 232, सिराहामा 209, महोत्तरीमा 205 र सर्लाहीमा 154 जना किसानले स्यालो ट्युबवेल प्राप्त गरेका छन्। चालु आर्थिक वर्षमा स्यालो ट्युबवेल वितरणका लागि लगत सङ्कलन भइरहेको प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ।
क्षेत्राधिकारभित्रबाट रहेर चाहिँ हामीले स्यालो ट्युबवेलको कार्यक्रम साल बसाली रूपमा गरिरहेका छौँ होइन। यही वर्ष पनि सुक्खा पर्यो, सुक्खा परिसकेपछि हामीले त्यति बेला भूमिगत सिँचाइको भनेर स्यालो ट्युबवेलको लागि सूचना जारी गऱ्यौँ, तर केही अलिकति प्राविधिक कारणले गर्दाखेरि चाहिँ पछि पानी पर्यो अनि केही प्राविधिक कारणले गर्दा त्यति बेला चाहिँ हामीले त्यो कार्यक्रम सम्पन्न गर्न सकेनौँ। तर त्यति बेला सम्पन्न गर्न नसके पनि हामीले चाहिँ अहिले फेरिबाट सूचना जारी गरेर फेरिबाट माग सङ्कलन गरेका छौँ। अहिले हरेक जिल्लामा हाम्रो सरदर 220 देखि 250 वटाको हाराहारीमा आवेदन परेको छ।
सरोकारवालाहरूले चुरे वन क्षेत्रको संरक्षण र त्यस आसपासबाट हुने ढुङ्गा गिटी बालुवाको जथाभावी दोहन नियन्त्रण नगर्दासम्म भूमिगत पानी निकाल्न डिप बोरिङ लगाउनु समस्याको समाधान होइन भनिरहँदा सरकारले ठूलो रकम खर्चेर बनाइएको संरचना सञ्चालनमै नआउँदा किसान निराश छन्। त्यसमाथि प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर सिँचाइ प्रणालीमा गरिने भनिएको सुधारको कुनै प्रगति छैन। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।